म
भिडियो गर्दैछौ?
प्रिय भाइलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर अवसरको लागि। मेरा आदरणीय दाई, मेरा साथीहरू र युवा मिलन क्लबका साथीहरू, तपाईँहरूको यो अत्यन्तै सकारात्मक समाजका पीडितहरूप्रति तपाईँले जुन एउटा अत्यन्तै गुण लाग्ने खालका र समाजका अन्य पात्रहरूले पनि फलो गर्नुपर्ने तपाईँहरूलाई जुन आदर्शका काम गर्नुभएको छ, यसको लागि युवा मिलन क्लबका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो आर्थिक सहयोग तपाईँहरूले कसरी जुटाउनु भयो यसबारे त मलाई खासै जानकारी भएन। यो जे जसरी जुटाउनु भए पनि र जे जति रकम दिनुभए पनि यो चाहिँ अत्यन्तै सकारात्मक, प्रशंसनीय र यो समाजलाई चाहिने काम गर्नुभएको छ। यसको लागि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। युवा मिलन क्लब आफैमा एउटा सशक्त क्लब हो जहाँसम्म मलाई लाग्छ र मेरो स्मरणमा, मेरो जानकारीमा भएअनुसार हामी त सानै थियौँ त्यो बेलादेखि युवा मिलन क्लबले समाजको लागि यस्ता सुन्दर कामहरू गर्दै आइरहेको छ र अझै पनि युवा मिलन क्लब जागिरहेको रहेछ। त्यति पहिले जति नै मैले नसुने पनि, तर आज यस्तो एउटा पीडित मोती दाईलाई जो आर्थिक हिसाबमा विपन्न हुनुहुन्छ, आफैमा विपन्न हुनुहुन्छ, त्यसमाथि अस्वस्थ हुनुहुन्छ, यस्ता पीडितलाई तपाईँहरूको उच्च मनोभावनाले सहयोग गर्नुभयो। यसको लागि फेरि पनि तपाईँहरूलाई दोहोऱ्याइ तेह्राइ हजारौँ पटक जति पटक धन्यवाद दिँदा पनि त्यो कम हुन्छ। र मोती परिवारलाई मात्र नभएर समाजका अन्य पात्रहरूलाई, समाज आफैलाई पनि अनि गाउँ आफैलाई पनि सहयोग गर्न, गाउँको परिवर्तन गर्नका लागि तपाईँहरू लागि पर्नुहोस्। तपाईँहरूलाई मेरो एउटा अनुरोध र समाज परिवर्तनका लागि समाजमा तपाईँहरूले गर्ने यस्ता कामका लागि तपाईँहरूलाई शुभकामना पनि। हाम्रो अग्रज दाई हुनुहुन्छ, मेरा साथीहरू हुनुहुन्छ, अहिलेका नयाँ भाइहरू हुनुहुन्छ, अनि युवा उद्यमी भाइहरू हुनुहुन्छ। तरहरामा सम्भवतः पहिलोचोटि, सेकेन्डचोटि होला अर्को दाई, उहाँ दुईजना भाइहरूले जुन एउटा उद्यमशील कार्य गर्नुभएको छ, नाफा घाटाका कुराहरू के छन् त्यो कुरा उहाँहरूको पर्सनल कुरा भए र उहाँहरूलाई त्यो कुरा थाहा होला। तर कम्तीमा तरहरामा एउटा बेकरी ल्याउनुपर्छ, कफी हाउस ल्याउनुपर्छ भने एउटा नयाँ खालका सोच, नयाँ खालका एउटा बिजनेस उहाँहरूले ल्याउनु भएको छ। त्यो आफैमा हाम्रो लागि गौरवको कुरा हो, गर्वको कुरा हो। र ती भाइहरू चाहिँ युवा मिलनसँग एट्याच हुनुहुँदो रहेछ, सम्बन्धित हुनुहुँदो रहेछ, युवा मिलन क्लबका सदस्य साथीहरू हुनुहुँदो रहेछ। यो आफैमा फेरि युवा मिलन क्लबको लागि पनि खुसीको कुरा हो। मैले योभन्दा अगाडि युवा मिलनका साथीहरूसँग कुरा गरेको थिएँ, म पनि यहाँ नवीन भिलेज बनाउँदैछु, त्यसको लागि मलाई पनि केही सहयोगहरू चाहिन्छ र युवा मिलनले मलाई गर्ने सहयोग र मैले युवा मिलनलाई गर्नुपर्ने सहयोगको बारेमा हामी छलफल गरौँ, बसेर छलफल गरौँ भनेको छौँ र एकदम सकारात्मक कुराहरू आएको छ। युवा मिलन क्लबले मलाई भविष्यमा सहयोग गर्ने र मैले पनि युवा मिलनलाई गर्ने एकदम सोच छ। युवा मिलन क्लब जो आफैमा सामाजिक संस्था यस्तो कामहरू गरिरहेको, सामाजिक कामहरू गरिरहेको छ। तपाईँहरूको साथ र सहयोग पायो भने घरमा पनि सायद मेरो बिजनेस पनि फस्टाउनेछ, म आफै पनि फस्टाउनेछु। आजको लागि र आगामी दिनहरूमा मबाट हुने कुनै पनि प्रकारका सहयोगहरू आर्थिक, भौतिक, बौद्धिक वा प्रचारात्मक, मैले मेरा
सम्झना
म किन राख्नु, म त
अमेरिकामा भएका फाउन्डरहरू, मेरा हङकङ युकेमा
राख्नु
सचिव होइन, म त
भएका
हाम्रो
एउटै
अग्रज दाजुहरू, उहाँहरूलाई भनेर युवा मिलन
विदेशी सचिव भनेर उहाँ
होइन। मैले एकदम हामी के
क्लबको लागि केही आर्थिक सहयोग गर्न सक्छु कि वा अन्य कुनै किसिमका सहयोग गर्न सक्छु कि मेरो माध्यमद्वारा, म त्यसको लागि पनि तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भाषणको तालिम दिइरहेको छ नि, त्योबाट गीत गाउँ बोलिरहेको
र आजको यो सुन्दर अवसर दिनुभयो मनको बेलाको हाम्रा सम्पूर्ण युवा मिलनका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस्ता कामहरूलाई जारी राख्नुहोला र कुनै पनि बखत कुनै पनि प्रकारका सहयोग मैले गर्नु परेको खण्डमा फेरि म दोहोऱ्याउन चाहन्छु, मलाई सम्झिनु होला, किनभने कतिपय मित्रहरूलाई उच्चतम कुराहरू, कानुनका कुराहरू थाहा नहुन सक्छ।
हेलो, माथि वडा कार्यालय।
यहीँ हाम्रै वडाबाट पनि क्लबका लागि केही सहयोगहरू, बजेटहरू छुट्टिएको हुन्छ, तपाईँहरूले त्यहाँ निवेदन दिएर त्यो सहयोग लिन सक्नुहुन्छ।
म यहाँ माथि वडा कार्यालय छु भन्छु, यहाँनिर दाइ हामी सबैजना मिटिङ कार्यालय चलिरहेको छ।
तपाईँहरूका योजनाहरू बनाएर वडासँग पैसा लिन सक्नुहुन्छ। पैसा लिन भन्नुको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर समाजका यस्तै परिवर्तनको निम्ति तपाईँले केही सहयोगहरू दिन सक्नुहुन्छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। र त्यो बेला मेरो जरुरत परे म जुनैसुकै समयमा पनि आउनेछु। यो यति बोल्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।